नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आज यस कार्यक्रममा हामीले मनोविश्लेषकलाई निमन्त्रणा गरेका छौँ। मनोरोग कसरी लाग्छ, यसको निदान के हो र यसबाट परिवारमा समाजमा कस्तो प्रभाव परिरहेको छ, यस बारेमा जानकारी दिन यहाँ हुनुहुन्छ वासु आचार्य, मनोविश्लेषक। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
यो मनोरोग भनिन्छ नि, मानिसको मनमा चिन्ता, डिप्रेसन भनौँ, अनेक किसिमका समस्याहरू, आफैभित्र सिर्जिएका समस्याहरू, हामी यसलाई व्यवस्थित तरिकाले विश्लेषण गर्नुपर्दा अर्थात् परिभाषित गर्नुपर्दा के भनेर चिन्नुपर्छ यसलाई?
सामान्यतया दैनिक जीवनमा जे जे उसले सोचिरहेछ र जे जे व्यवहार गरिरहेछ अनि उसको भावनात्मक रूपमा जतिको सकारात्मक र नकारात्मक असर परिरहेछ, यी तिनवटा पक्षलाई मिलाएर उसले सामान्य चिन्ता फेस गर्न सक्ने, सामान्य डरलाई मिलाउन सक्ने, सामान्य शङ्कालाई व्यवस्थित गर्दै आफूले सकेको, आफूले जानेको आफूमा परिवर्तन ल्याउँदै र अलिकति बढिसकेको समाजलाई परिवर्तन गर्दै ल्याउँदै को स्थितिसम्म रह्यो भने त्यो मानसिक रूपमा स्वस्थ रह्यो, होइन भने त्यसलाई दिक्क लाग्ने, डर लाग्ने, शङ्का लाग्ने, विरक्त लाग्ने, नरमाइलो लाग्ने, झ्याउ लाग्ने, ए यस्तो लाइफ के लाइफ यार मजै आएन भने जस्तो, ढुक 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 गरेर डरको जस्तो, मलाई केही हेप्छ कि, मलाई केही नराम्रो सोच्छ कि, मलाई केही भन्छ कि भने जस्तो यी यावतमा आयो भने मानसिक समस्याले अब छुन लाग्यो भनेर बुझ्दा हुन्छ।
हाम्रो देशमा यो मनोरोगको समस्या अर्थात् मेन्टल हेल्थको समस्या अन्य देशको तुलनामा अझ बढी छ या कम छ या एभरेजमा औसतमा छ?
नेपालमा त अरू अब यो उस्तै उस्तै होला, 20 देखि 25% चाहिँ हरेक देशहरूमा टच गरेको छ भन्छ। मेरो विचारमा चाहिँ हामीले एनालाइसिस गर्दा चाहिँ नेपालमा मानसिक समस्या अलि त्यत्रो बढी छैन जति अरू अरू बाहिरी देशहरूमा छ। किनभने हामी एक प्रकारको मानसिक समस्या जसले दिगदारीपन बढाउँछ, हामीलाई अभावका कारणले, हामीले असहजताका कारणले, हामीमा भएको क्षमता प्रस्फुटन गर्न नसकेका कारणले हुने मानसिक समस्या त्यति बढी छैन जति अन्य मुलुकहरूमा छ। किनभने हामीसँग पारिवारिक सपोर्ट छ, हामीसँग साथ दिने साथीहरू छन्, हामी एक्लो भइसकेका छैनौँ क्या। एक्लो हुने बेलासम्ममा त हाम्रोमा पनि बढिहाल्छ।
अब हाम्रो समाज पनि परिवर्तनतिर उन्मुख छ। न्युक्लियर फ्यामिली अर्थात् भनौँ न सानो परिवार, एउटा सानो परिवारभित्र बस्दा अरूको सहयोग पाउने सम्भावना कम हुन्छ। यसले यो मनोरोगको समस्या बढाउँछ कि घटाउँछ?
मानसिक समस्या बढ्नको लागि चाहिँ उसको मस्तिष्कमा रहेको रसायनको नि असर पर्छ। विशेष गरी हामीले आफ्नो मनमा भएका कुराहरू, आफ्ना इच्छाहरू, रहर, आकाङ्क्षा, चाहना, कुण्ठा, डर, शङ्का अथवा नैतिक इच्छा, अनैतिक इच्छा, हामीले खोजेका विषयवस्तुहरू चाहिँ नपाए पनि सेयरिङ गर्नसम्म मात्रै पायो भने पनि त्यसको मनोपीडाहरू घट्छ। अर्को कुराहरू पाउने सम्भावनाको लागि म एक्लैले सक्दिनँ भने पनि मेरो अभिभावक अथवा साथीसँगले म्यानेज गरिदियो भने पनि आफ्नो मनोपीडा घट्छ। मुख्य कुरा के रहनु पऱ्यो भने आफूभित्रै यो विषयवस्तुले हानिरहनु भएन, आफूभित्रै सोच्ने तरिकाले अव्यवस्थित हुनु भएन, आफूभित्रै उसका भावनात्मक यो संवेगहरूले विक्षिप्त बनाउनु भएन उसलाई।
जस्तो नेगेटिभ थिङ्किङ अर्थात् नकारात्मक सोच पलाएपछि मानिसमा त्यस्तो किसिमको समस्या देखिन्छ भनिन्छ। यो नकारात्मक सोच पलाउँछ किन त?
सबभन्दा पहिला उसको हेर्ने दृष्टिकोणका आधारमा नकारात्मक सोच पलाउँछ। कुनै पनि विषयवस्तुलाई कसरी बुझिरहेछ भन्ने कुरामा उसको जिन्दगी अगाडि बढिरहेको हुन्छ। हजुर आनन्दित हुनुको पछाडि हजुरमा आएका सकारात्मक विचारहरूको मुख्य भूमिका हुन्छ र सकारात्मक विचार आइसकेपछिका सकारात्मक व्यवहारहरू र सकारात्मक विषयवस्तु छिराउन सक्ने क्षमताका आधारमा हजुरमा आनन्द आएका हो। एउटा डिप्रेसन भएको व्यक्ति उसमा कहिले राम्रो समस्या के अरे राम्रो समस्यालाई समाधान गर्न सक्ने खुबी, कुनै पनि दृष्टिकोणलाई कसरी बुझ्न सक्ने क्षमता अथवा कुनै पनि घटना परिघटनालाई कसरी लिने उसको त्यो ह्रास भइसकेका हुन्छ, उसमा सकेका हुँदैन। त्यसको लागि चाहिँ फेरि मस्तिष्कमा रहेको अब सेरोटोनिन लेभलको विषयवस्तु हुन्छ, उसले उसको बायोलोजिकल फ्याक्टर के छ, उसको बुवा आमाको स्वभाव के छ र आफू कुन स्वभाव छिर्या छ उसमा बुवा आमाको स्वभावका आधारमा। अर्को कुरा बच्चा 9 महिना 10 महिना हुँदादेखि आजसम्मको स्थितिमा उसले के विषयवस्तुहरूलाई प्रेरित गर्यो। मानव मैले बारम्बार एउटा उदाहरण दिन्छु, साइकल अर्काको देख्दाखेरि मैले साइकल पाइनँ भनेर चित्त दुखाएर बस्यो कि पाङ्रा गुडाएर बस्यो, कसरी बस्यो आफ्नो जिन्दगी?
उसले पाङ्रा गुडायो, उसँग साइकल छ, मसँग पाङ्रा छ भनेर चित्त बुझायो भने त्यसको अनुसार डेभलप हुने भयो, ऊ त्यहाँ चिन्तित भयो नत्र भने होइन,
चिन्तित भयो। अथवा फेरि 9, 10 पढ्दाको स्थिति के छ, अलिकति आफूलाई यौनिक हिसाबमा अलिक अगाडि बढ्दा 11, 12 पढ्दाको स्थिति के छ, आफ्नो इच्छाहरूको केसमा फेरि अनैतिक इच्छाहरू पनि जोड दिन्छ। विशेष गरी मेरो घर हुनुपर्थ्यो, त्यो काठमाडौँमा जग्गा हुनुपर्थ्यो, अथवा राम्री लड्की मेरो गर्लफ्रेन्ड हुनुपर्थ्यो, अथवा राम्रो ह्यान्डसम केटा मेरो बोयफ्रेन्ड हुनुपर्थ्यो लगायतका आफूले मेरो राम्रो पढ्नु पर्थ्यो भन्ने विषयलाई चाहिँ नसक्दाखेरि, नहुँदाखेरि र नपुग्दाखेरि उसले कसरी मिलाइरहेछ आफ्नो व्यक्तित्व भन्ने आउँछ, जोडेर आउँछ।
पढाइको मेरिटको कुरा आउँछ, जोडिएर आउँछ त्यसमा। अब मानिसहरू यो मनोरोग लागिसकेपछि अलिकति चिन्तित भएर एक्लै बस्ने, अब कोही कोहीले चाहिँ आत्महत्या पनि गर्छन् र धेरै सुसाइडसँग आत्महत्यासँग यसको जोडिएको छ भनिन्छ। यो आत्महत्या र मनोरोगको बिचको सम्बन्ध के छ?
अब मानसिक समस्या मध्येको डिप्रेसन, बाइपोलर केसहरू र स्किजोफ्रेनियाको केसहरू, विशेष गरी यी तीनवटा केसहरू जोडिएका विषयवस्तु जो जो भएका छन् तिनीहरूले आत्महत्या गर्ने सम्भावना बढी हुन्छ। दिक्क लाग्ने, विरक्त लाग्ने, म यो जिन्दगी कामै छैन, म यो सिद्ध्याउने बाहेक मेरो कुनै उपाय छैन भन्नेले उसले लगभग लगभग आत्महत्याको लागि प्रेरित भइसकेका हुन्छ। म अब केही गर्न सक्दिनँ, म अगाडि केही हुँदैन भन्ने उसलाई कन्फर्म लाग्छ। फेरि त्यो अलिअलि लाग्ने होइन, म यो जीवन यो ज्यान जसरी हुन्छ समाप्त गर्नुपर्छ भन्ने सोच्ने एउटा केस भयो। अर्को अल्कोहल अत्याधिक सेवन गर्ने ड्रग युजरहरूले पनि आत्महत्याको लागि आत्महत्याको बाटो रोजिरहेका हुन्छन्। ऋणमा अब यो जुवा खेल्नेहरूले नै आत्महत्याको विषय रोजिरहेका हुन्छन्। दीर्घ रोग लाग्नेहरूले नै आत्महत्याको विषय एकदमै अब कहिल्यै निको हुँदैन भने म मरिदिन्छु, अब यो या यतिकै काम छैन मलाई भन्नेहरूले नै आत्महत्याको विषय रोजिरहेका हुन्छन्। तर विश्व स्वास्थ्य सङ्गठनले अहिले आत्महत्याको लागि सबभन्दा प्रमुख कारण चाहिँ डिप्रेसनलाई भनेको छ।
अब हाम्रो देशमा चाहिँ यो अघि यहाँले भन्नुभयो रोगको प्रतिशतको हिसाबले त हाम्रो देश एभरेजमा अझ राम्रो पनि छ पनि भन्नुभयो यहाँले, होइन? विभिन्न कारण हाम्रो सौन्दर्य, हाम्रो देशको संस्कृति विभिन्न छ नि त हाम्रो देशमा त। अब गरिबी पनि त्यो सबैका घर छन्, धेरै जसोको घर छन्, त्यसले गर्दाखेरि हामी जग्गा जमिन छ हामीमा, त्यो हिसाबले अलिकति सुखी नै हौँ हामी नेपाली।
छन्। नेपाली सुखी हो र यसमा पनि नेपालमा हामी लगभग लगभग 3 करोडको हाराहारीका मध्ये पनि यति सुखी हुँदा हुँदै पनि 50-60 लाख चाहिँ मानसिक रूपले पीडित हुनुहुन्छ। तीमध्येका औषधि सेवन गर्नुपर्ने र साइकोलोजिकल सपोर्ट गर्नुपर्ने नै 50-60 लाखजना भइसक्नु भएको छ भनेर गभर्मेन्टले भनिसकेको छ। भनेको मतलब यति रमाइलो आनन्द खुसी शान्त हुँदा हुँदै पनि यत्रो पीडित छन् भने अब यसको विषयमा एनालाइसिस हुन जरुरी छ र यो विषय सकेसम्म घटाउन जरुरी छ।
अब नसर्ने रोग अर्थात् नन कम्युनिकेबल डिजिजबाट चाहिँ अब धेरै मानिसको अब चाहिँ भनौँ न मृत्यु पनि हुन सक्ने अर्थात् भनौँ न पीडित हुन सक्ने डेटाहरू आइरहेको छ। योभन्दा अगाडि झाडा पखाला आउँ यो विभिन्न किसिमका सर्व हैजा रोगहरूबाट मानिसहरूको मृत्यु हुन्थ्यो भने दादुरा यी सर्ने, अब नसर्ने रोगमा यो पनि पर्यो होइन त
यो त अब 30 पछि विश्व स्वास्थ्य सङ्गठनको आँकडा अनुसार 30 पछि 2 नम्बरमा आउनेवाला छ।
सन् 2030 पछि।
हार्टको समस्या पछि यो मानसिक समस्याका कारणले मानवीय क्षति हुने सम्भावना बढी छ भनिसकेको छ। त्यसकारण अब गर्नुपर्ने के जरुरी छ भने मानसिक रोग निको हुने रोग हो, जटिल मानसिक रोग पनि समाधान हुन्छन्, गम्भीर मानसिक समस्याहरू केही समाधान नहोलान्, ती चाहिँ अब मानसिक सन्तुलनमै समस्या आएकोहरूलाई चाहिँ स्थिर मात्रै गर्न सकिन्छ अथवा अलिकति घटाउन सकिन्छ। तर तीमध्येका ती 2-3% बाहेकका 50 लाखजनाका पीडामा 2-3% बाहेकका सबै मानसिक समस्याहरू त धेरैभन्दा धेरै समाधान गर्न सकिन्छ। झन् डिप्रेसन एन्जाइटी त झन् मजाले समाधान गर्न सकिन्छ। अलिकति गम्भीर गम्भीर भएका जति अब अलिकति स्किजोफ्रेनियाहरू भन्ने हुन्छ, अलिकति अलिक पर्सनालिटी डिसअर्डर सम्बन्धी यो बाइपोलर भनेको दुई ध्रुवीय विकारहरू।
यो बाइपोलर भन्ने शब्द एकदम अङ्ग्रेजी शब्द छ नि, यसलाई अलिकति हाम्रो दर्शकले बुझ्ने गरी भनिदिनु न, के एउटै सोच नभएर दुईवटा सोच पलाएको हो या कन्फ्युजन डिलेमा मनभित्र चाहिँ दुविधा हुने हो कि, अर्थात् दिमागमा दुईवटा सोच प्यारलल भएर बाइपोलर भने के भने हो?
ओके, बाइपोलर भनेको दुई ध्रुवीय विकार। दुई ध्रुवीय विकार भनेको चाहिँ मानौ यो तलको लेभल, यो माथिको लेभल। हाम्रो सोच्ने तरिका चाहिँ यो यति लिमिटबाट अलिकति मात्रै तल छ, यहाँसम्म छैन। तपाईँ हाम्रो सोच्ने तरिका माथि मै हुँ जस्तोमा पनि अलिकति मात्रै छ, यति छैन। भनेको मतलब मानसिक समस्या हुने जुन बाइपोलर केस घट्नेहरूको लागि चाहिँ ऊ खुसी हुँदा पनि लिमिटभन्दा माथि उत्तरी ध्रुवमा पुग्छ, दुखी हुँदा नि होइन म अहिले सुसाइड गर्ने हो भनेर एकैछिनमा पुग्छ।
एक्सट्रिम पोइन्टमा जान्छ ऊ, त्यसलाई भन्छ बाइपोलर।
दुइटै कुरामा। हजुरलाई अलिकति खुसी हुँदा मजा आउँछ, ठिक छ भने जस्तो हुन्छ। हजुरलाई अलिकति दुःख भयो भने मजा आएन त्यति हुन्छ। तर उसलाई अलिकति दुःख भएन भने उसको लेभल घटेर ओहो म त कामै छैन यो संसारमा भन्ने हुन्छ।
सेन्टी हो नि त यो, अहिले युवाहरूले सेन्टी भन्छन् नि,
सेन्टी भने चाहिँ अलि अर्कै सेन्टिमेन्टको कुरा जोडेको।
त्यसको अर्थ के हो त त्यो?
पहिला यो बाइपोलर केस भने चाहिँ एकैछिनमा खुसी हुने, एकैछिनमा दुःखी, एकैछिनमा है फेरि 2-3 मिनट सानो कजले पनि यो सक्दैन, उसले सक्दैन, उसले हल्का खुसी हुन पनि सक्दैन र हल्का दुखी हुन पनि सक्दैन।
हजुर, सानो कजले पनि, हजुर,
यसलाई भन्छ बाइपोलर डिसअर्डर।
त्यही बेला उसले सुसाइड पनि गरिदिन्छ।
त्यसले सुसाइड गर्न झन् सक्छ उसले।
हजुर, अब अलिकति यहाँले अघि पनि छुनुभयो टोब्याको, अल्कोहल, अब रक्सी, जुवा, चुरोट जुन ड्रग लागु नसालु पदार्थ, योसँग यो मनोरोगको के सम्बन्ध छ?
त्यो अहिले सबभन्दा प्रमुख कारण नै यो अल्कोहल र गाँजाजन्य पदार्थ भएको छ। यो ड्रग युजरहरूको यसले मानसिक सन्तुलनमा समस्या ल्याउँछ ल्याउँछ। यसले यो अल्कोहल, सिगरेट जन्य, गाँजा अथवा खैनीहरू लगायतकाले यो शरीरलाई क्षति त गर्यो गर्यो, उसको मस्तिष्कलाई पनि क्षति गर्छ आफ्नो प्रकारले। अल्कोहलले आफ्नो प्रकारले क्षति गर्छ, गाँजाले आफ्नो प्रकारले।
राम्रो चाहिँ हुने होइन नि यो।
यो त सबैभन्दा प्रमुख कारण छ मानसिक समस्या सन्तुलनमा बढाउनको लागि। एक त आफै उसको मस्तिष्कमा फङ्सनमा हल्का सेरोटोनिनहरू घट्ने, डोपामिनहरू बढ्ने केसले पहिल्यैदेखि गाँसेर आइरहेको हुन्छ, किनभने उसको कति बढी छ कति घटी छ पहिल्यैदेखि थाहा भइरहेको हुन्छ। त्यही माथि उसले यो मस्तिष्कलाई क्षति गराउनको लागि छिराइदिन्छ। यो छिराएर ब्लड मार्फत गिदीमा पुग्छ अनि मस्तिष्कमा रहेको हरेक पक्षलाई उसले गलत हरकत गरिदिन्छ। त्यसपछि त उसलाई अझ असहज हुनलाई झन् ठुलो सपोर्ट मिल्छ।
आर्थिक रूपले पनि यस्तो भनौँ न, मदिरा, टोब्याको र ड्रग खाने मानिसहरूलाई, किनभने यो त पेट भरिने चिज होइन, यसले त भोक मेटिँदैन, पैसाको त दुरुपयोग भइरहेको हुन्छ, त्यसले अरू चिन्ता थप्ने हो परिवारमा पनि।
उसको मस्तिष्क ड्यामेज भयो, त्यसपछि उसको दैनिकी गाह्रो पर्छ, किन उसलाई काम गर्न सक्दैन, उसले केही गर्न सक्दैन, मम्मीले भने मान्दैन, वाइफले भनेको जान्दैन, यताउता गर्छ, उसलाई तनाव हुन्छ। त्यसपछि तनाव लिन सक्ने क्षमता झन् बढ्दै जान्छ। त्यसपछि उसले त्यस डिप्रेसन हुन्छ, उसलाई बेचैन हुन्छ, अझ यो रिसाउँछ, झगडा गर्छ, सामान फुटाउँछ, जात्रा निकाल्छ, घरबाट भागिदिन्छ, फेरि घरि मलाई बुझेन, उसले मलाई बुझेनन् भन्छ, जबकि उसले उसलाई नबुझ्या हो।
रिस आउँछ।
यो उसले उसलाई बुझ्ने बित्तिकै यो सबै प्रब्लमहरू समाधान हुन्छ, तर उसले भन्छ मलाई बुझेनन्। जब यो अहिले यो भिडियो हामी चलिरहेको बेलामा यो अल्कोहल खानेहरूले एउटा मात्रै कुरा बुझ्नुहोस् कि तपाईँले अल्कोहल खानुको कारण भनेको तपाईँमा आएका विचार मिलाउनको लागि हो, सो थेग्न नसकेर। अरूले चाहिँ एक दुई दिन खानेहरूले चाहिँ होइन, त्यो कहिलेकाहीँ यसो रमाइलोको लागि खाएको, त्यो पनि गलत हुन्छ। तर अहिले यो हुन्छ नि आफूलाई कुलतमै फसाइसकेकाहरूले अरू केही कारणले होइन, तपाईँमा उत्पन्न भएका इच्छा आकाङ्क्षा रहरहरू नपुगेर, तपाईँमा भएको दिगदारीपन मिलाउन नसकेर त्यो इगो डिफेन्स मेकानिजम भन्छ क्या रक्सीलाई, एउटा अहम प्रतिरक्षा रचनाको एउटा फ्याक्टर हो रक्सी। त्यो खाएपछि एकछिन ठिक ठिक हुन्छ, आनन्द आउँछ, शान्त हुन्छ, मजा आउँछ, तर त्यो क्षणिकको लागि हुन्छ र मस्तिष्क ड्यामेज गर्दै जान्छ। यो के क्लियर भएर बुझ्नुपर्ने, अल्कोहल युज गर्नु भनेकै तपाईँ मानसिक समस्या भएर गरे हो। अब तपाईँ मानसिक समस्या समाधान गर्नतर्फ लागे हुन्छ। तपाईँले होइन म जस्तो मान्छेले कहाँ मानसिक समस्या हुन्छ भन्नुहुन्छ भने त्यो गलत हो। तपाईँले मानसिक समस्या पागलपन भन्न खोजे होइन, तर दिगदारीपनबाट पीडित हुनुहुन्छ, बेचैनबाट पीडित हुनुहुन्छ, असहज हुनुबाट पीडित हुनुहुन्छ, त्यस कारण तपाईँको मानसिक समस्या लगभग स्टार्ट भइसकेको छ। अब छिट्टै तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ भने यो अल्कोहल छिट्टै छुट्नेवाला छ।
अब अर्को समाजमा अहिले प्रतिस्पर्धाको जुन छ नि, जीवनमा हरेक पढाइमा, जागिरमा, आर्थिक सम्पन्नतामा जोडिएर आउँछ प्रतिस्पर्धा। त्यसले अरूसँग प्रतिस्पर्धा गर्न नसक्दाखेरि आउने विकार पनि हो यो या होइन?
उडी छुनु चन्द्र एक भन्ने एउटा जुन हामी महाकवि लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको उक्ति, त्यो उक्तिलाई अब अर्को पनि जोड्नु जरुरी छ। उडी छुनु चन्द्र एक, छुन सकेन भने धरती ठिक। म चन्द्रमा पुग्ने नै हो, जात्रै निकाल्ने हो, खत्रै हुने हो, तर सकिएन भने मलाई यही धरती ठिक छ, मेरो जुन हैसियतमा बसिरहेको छु, आर्थिक हैसियत, भौतिक हैसियत, सामाजिक हैसियत जुनमा बसिरहेको छु त्यहाँ बस्नै पर्छ, नत्र मेरो मानसिक अवस्थामा एकदम प्रब्लमहरू आउँछन्।
ओभर एम्बिसियस भन्छ नि,
म जे गर्ने हो मजाले गर्ने हो, तर सकिनँ भने म यतिकै पनि ठिक छ भन्छ जसले, त्यो मजाले बस्यो, सन्तुष्ट होइन भने त्यसलाई समस्याहरू हुन्छ।
सन्तुष्ट,
भनाइको मतलब के भने, मानौ हजुरले पल्लो घरको तलो थप्यो भने हजुर जल्ने कि ठिक छ मजा गरे त्यो ठिक छ है, छिमेकीले राम्रो होइन मनी गर्नुपर्छ, मनी गरौँला, नगरे नि मलाई त म आनन्दित भइसकेपछि मलाई के चाहियो र?
छिमेकीले राम्रो गर्यो, सके म नि गरौँला भन्ने त ठिकै छ, आत्तिन भएन।
म अरूको कारणले आनन्दित हुन जब खोज्छु त्यसपछि मलाई प्रब्लमहरू सुरु हुन्छ। हजुरले हजुरको आफ्नो कारणले आनन्दित हुन्छ, आफ्नो विचारले, आफ्नो भनाइले, आफ्ना पैसाले, आफ्ना साथी सङ्गीले, आफ्नो म आनन्दित हुनको लागि मेरो दोस्रो पक्ष चाहिँदैन भन्छ भने त्यसले घर राम्रोसँग बनाउन सक्छ, आफ्नो जिन्दगी बनाउन सक्छ, आफ्नो परिवार बनाउन सक्छ। होइन अरूको मार्फत खुसी भयो हुन खोज्यो भने त्यसले भोलिपल्ट त्यसले अर्को साथ अरू मार्फतले दुखी बनाउन खोज्यो भने त्यसले त्यो दिनबाट आनन्द सिक्न जान्दैन।
किनभने कुनै पनि कुराको लिमिट छैन, गरगहनाको पनि लिमिट छैन, फेसनको लिमिटेसन छैन, सवारी साधन त्यस्तै छन्, घरको पनि लिमिटेसन छैन, जति तल पनि बनाउन पाइयो नि त।
छैन, सही छ, कस्तो राम्रो हो।
त्यस कारणले आफ्ना इच्छाहरूलाई त्यति असीमित बढाउन भएन।
असीमित बनाए पनि त्यो सोचमा मात्रै, त्यो मेरो कुरो हो है, त्यो कुरोको पछि मलाई लाग्नु जरुरी छैन भन्ने, यो त मेरो कुरा हो नि। मेरा इच्छा सबै मैले पुरा गर्नुपर्छ भने त बिल गेट्सलाई पनि त सम्भव छैन नि।
के सीमा छ त नि यसको?
हो, त्यसकारण लिमिटेसनमा ध्यान दिने कि मलाई जरुरी छैन, जरुरी भएको दिन आफै भइहाल्छ।
हामी मनोविश्लेषक वासु आचार्यसँग कुराकानी गर्दैछौँ। कसरी खुसी हुन सकिन्छ, सुखी हुन सकिन्छ र निराशाबाट मुक्ति पाउन सकिन्छ, त्यसको उहाँसँग के समाधान छ? एउटा यो वातावरण मैले फेरि एकचोटि जोडेँ यहाँलाई। धुलो धुवाँ छ, कहीँ गयो ट्राफिक जाम छ, कहीँ जान सकिँदैन, रोग छ, हस्पिटलमा मान्छेको भिड छ, कहीँ जागिरको लागि जाँदा पनि लाइन छ, अपार लाइन छ। हाम्रो समाजमा खोलाहरू गनाएका छन्, ढलहरू गनाएका छन्। यसले हाम्रो कहीँ कतै हाम्रो यो मानसिक रोग बढाउने काम त गर्दैन?
कहीँ कतै होइन, मजाले गर्छ। यो देशको स्थितिले हामी यति आनन्दले बसिरहेको बेलामा देशका अनेक यी तिकडमबाजीले हाम्रो मानसिक समस्या बढाउन ठुलो सपोर्ट गरिरहेछ। किनभने यो स्थितिमा न त काम छ, यिनीहरू बाहिर गइरहेका छन्, न त स्वास्थ्य रूप राम्रो छ, कस्तो बिजोग छ हेर्दा पनि। यो चलिरहेको जिन्दगीमा गभर्मेन्टले अब राम्रोसँग यसलाई ट्रिट गर्न सक्यो भने मानसिक सन्तुलनमा कस्तो बुझ्छ भने यो नबुझेर हो, मानसिक समस्या छुट्टै भनेर बुझिदिनुहुन्छ क्या। होइन, यो हाम्रो दैनिक जीवनमा परेका घटना परिघटना, दैनिक जीवनमा परेका स्वास्थ्य सम्बन्धी समस्या, दैनिक जीवनमा परेका आर्थिक पक्षहरू र दैनिक जीवनमा परेका यी व्यवहारले गर्दा नै मानसिक समस्या बढ्ने हो। त्यसकारण हामीले मानसिक समस्यालाई चाहिँ टाढा टाढा राख्दा खोज्दैछौँ। अहिले मिडियाले यति सपोर्ट गरिरहेछ, हजुरहरूले यति राम्रो भूमिका खेल्नु भएको छ, यतिसम्म पनि नगरिदिएर कति पीडित छन् अहिले कि मानसिक समस्या राम्रोसँग बुझ्न पनि सकेका छैनन्। के हो मानसिक समस्या? मलाई डिप्रेसन भयो भने पागल भएको भन्ने बुझ्छन्, मलाई एन्जाइटी भने हो यो बाहिर भन्नु हुँदैन भनेर बुझ्छन्। यो सामान्य मानसिक समस्या त जति भन्यो त्यति समाधान हुन्छ। जति विश्व स्वास्थ्य सङ्गठनले अहिले डिप्रेसनको बारेमा खुलेर कुरा गरेर होइन भने गाह्रो हुनेवाला छ भनेर भनिदिइसकेको छ। यो नारै ल्याएको छ डिप्रेसन लेस टक भनेर। भनेको मतलब हामीले हाम्रो सोच व्यवस्थापन गर्नको लागि विश्व स्वास्थ्य सङ्गठनले टेक्निक पनि ल्याइदिइसकेको छ। कग्निटिभ बिहेभियरल थेरापी भनेको छ, एक्सपोजर थेरापीहरू हुन्छ, क्याथर्सिसहरू हुन्छ, साइको एनालाइसिस छ, हिप्नोथेरापी लगायतका 200 प्रकारका टेक्निक थेरापीहरू छ। औषधिहरू यति गतिला गतिला, यति मजाका, यति सजिला, ठक्क खाने बित्तिकै आनन्द आउने औषधिहरू छन्, त्यो पनि साइकाट्रिस्टले दिनुहुन्छ। भने आफ्नो मानसिक समस्या समाधानको लागि अब लागि पर्नुपर्छ।
अब परिवार, समाज, राष्ट्र जुन छ, बुझेका मान्छेहरू छन्। एउटा कुनै मान्छेलाई यस्तो रोग लागिसक्यो, रोगै भनौँ न, एउटा समस्यामा पर्यो या ऊ त्यता चिन्तातिर गयो भनेपछि समाधानको उपायहरू परिवारबाटै निकाल्नुपर्छ, समाजबाटै निकाल्नुपर्छ।
सबभन्दा पहिला त बुवा या मम्मी, छोराको प्रब्लम छ भने छोरीको अथवा बुवाको प्रब्लम छ भने बच्चा अथवा श्रीमती, कसको प्रब्लम छ त्यो उसले अब जागरुक हुनु जरुरी छ, जाग्न जरुरी छ। यो प्रब्लम समाधान गर्न सबभन्दा ठुलो भूमिका नै परिवारले गर्छ क्या। परिवारले हस्पिटलसम्म नगएपछि उसलाई आफू डिप्रेसनमा छु भन्ने पत्ता लगाउनै 5 वर्ष लाग्छ। अनि अहिलेको स्थितिमा पहिला त 10 वर्ष लाग्थ्यो।
हाम्रो समाजमा जति अब पाठ्यक्रमदेखि लिएर यो काउन्सिलिङ सर्भिस दिने हस्पिटलहरू जुन छन्, जो अब स्कुल छन्, जहाँ पनि यो मनोपरामर्शको चाहिँ अलिकति कमी देखिन्छ। मान्छेको जनशक्तिको कमी हो कि चेतनाको कमी हो कि या राज्यले केही ध्यान दिन नसक्यो, कहाँबाट चाहिँ सुरु हुनुपर्छ त अब?
मानसिक समस्या नबुझेर यो भएको। अहिले त म भन्छु साइकोलोजिकल ट्रिटमेन्ट, बेसिक साइकोलोजिकल थेरापीहरू 9 र 10 मा अलिकति घुसाइदिने बित्तिकै अब त्यो बच्चालाई ठुलो भएपछि आफ्नो मानसिक समस्या समाधान गर्ने टेक्निकहरू सिक्छ। आफ्नो मानसिक समस्या समाधान गर्नको लागि उसले आफ्नो हामीले गभर्मेन्टले 9 र 10 मा चाहिँ मेरो त्यो अहिले मार्क्स अहिले 9 र 10 मा मानसिक समस्याका बेसिक टेक्निकहरू राखिदिनुपर्छ। के के राख्ने भन्ने कुरा त रिसर्चहरूले भनिदिरहेछन्।
र समाधान छ।
समाधान सबभन्दा छिटो र छरितो छ।
हाम्रो टेलिभिजनमा आएर यो आफ्ना ज्ञानहरू, आफ्ना अनुभवहरू, आफूले काउन्सिलिङ गर्दाखेरि बाँडेका ज्ञानहरू फेरि हाम्रा दर्शकहरूलाई बाँडिदिनु भयो। तपाईँ वासु आचार्यलाई धेरै धन्यवाद।
धन्यवाद। मैले जहाँ जाँदा के भन्छु भने यो मानसिक समस्या भएकालाई आत्महत्याको विषय बढी आउँछ। आत्महत्याको विषय कहाँ जाउँ कहाँ जाउँ भइरहेको बेलामा अहिले हामीले नेपाल अधिराज्यभरि एउटा नम्बर छोडेको छ 9851177320 मा तुरुन्त फोन गरेर आफ्नो प्रब्लम सुनाएर अथवा कसरी हुन्छ तपाईँलाई 9851177320 जतिखेरै 24 घन्टा हजुर गर्दैछौँ।
फेरि नम्बर भनिदिनु त। 77 220। हस्,
त्यसको लागि अब यो हजुरहरूले मानसिक स्वास्थ्यलाई लाएको यो एक अर्को गुण पनि हो नेपाल टेलिभिजनले। म हजुरप्रति धेरै आभारी छु हजुर, धन्यवाद।
हामीले मनोविश्लेषक वासु आचार्यसँग कुराकानी गऱ्यौँ। समाजमा यस्ता चिन्ताका समस्याहरू आउँछन्, विभिन्न किसिमका अभावका कारणहरू आउँछन्। हामीले सन्तुष्ट हुन, हाँस्न सिक्नु पर्दछ भन्ने उहाँको भनाइ छ। जचाउन पनि लाज मान्नु हुँदैन, शर्माउनु हुँदैन भन्ने पनि उहाँले बताउनु भयो। कार्यक्रम अहिले यहीँ सकिएको छ। आज्ञा चाहन्छु। नमस्कार।